गाडीको काम चाहिँ के हो दाइ? गाडीको काम चाहिँ के हो?
रेस्क्यु किट हाल्ने भाइ, रेस्क्यु सामान सबै यसमा हाल्ने। अनि जहाँ जहाँ हो उतै उतै जाने।
प्राय गरेर चाहिँ कहाँ कहाँ पुगेको छ गाडी?
उता मुस्ताङतिर भयो, जाने गर्ने त्यहाँ। अनि सबै फेरि इम्पोर्ट गर्नुपर्छ कि यहाँ केही त पाउँदैन। युएस कोही युएस कोही युरोप, रेडियो छ सबै यहाँ। यसले चाहिँ सबभन्दा राम्रो काम भयो हिजो, धेरै काम भयो। अनि सबै मेरो चाहिँ किटहरू हजुर, रेस्क्यु किटहरू। अनि यो मेरो बोल्डरिङ जिम, मेरो आफ्नो अफिस यो चाहिँ।
यो चाहिँ यसले के गर्छ यो जिमले?
यसले चाहिँ के गर्छ भने तपाईँको म स्ट्रेन्थको लागि चाहिँ यहाँ ट्रेनिङ गर्न आउँछ सबै प्रोफेसनलहरू। यो मेरो सबै सामान रेस्क्युको लागि। अरू पनि छ मेरो त्यहाँ, सबै ल्याएको छैन, तर I use this all स्टफहरू त अब रेस्क्युको लागि चाहिँ यहीँ काम।
कति कति डिस्टेन्सको कभर गर्छ त यसले?
50 किलोमिटर हुन्छ नि।
त्यो बच्चाले के भन्नु दाइ, भेट्ने बित्तिकै बच्चाले के भन्यो?
मैले बोलाएँ जोन भन्ने, अनि आँखा मात्रै खोल्यो उसले। अनि त्यसपछि आँखा खोलेर रुयो। I give a big hug for couple of minutes. अनि त्यसपछि पानी भन्यो, अफकोर्स आयो पानी। अनि पानी पिउने, अनि मासु बिस्कुट थियो, बिस्कुट खायो। त्यसपछि त he had some अब होप बढ्दै गयो उसको पनि, भनौँ न, रेस्क्यु गर्ने बित्तिकै उसको होप पनि बढ्दै गयो। अनि त्यसपछि of course impossible to walk for त, we have to carry out, त्यस्तो अप्ठ्यारो भएको होला। त्यो त्यहाँको टेरेन छ नि, that's terrain plus त्यहाँको यो vegetation is quite thick forest. अनि ऊ त आउने भन्ने चान्स छैन, because त्यो अर्को चाहिँ के भने उसको त्यो त्यति ऊ होइन क्या, के भन्छ स्लो हुन्छ नि हाम्रो यो मेन्टली स्लो क्या, हो त्यो खालको त्यस्तो not strong.
मेन्टली रिटार्डेड टाइपको।
उसकै ऊ त ट्विन हो नि त, अनि उसकै फेरि दाजु is good होइन, is healthy, twin भयो भने त्यस्तो हुँदो रहेछ। एउटा चाहिँ त्यस्तो, अनि मेन्टली स्लो, अब मेन्टली स्लो भएपछि फेरि तपाईँको फिजिकली त्यत्तिकै उ हुने भयो, not good strength, त्यसो भएको होला। त्यो चाहिँ इम्पोसिबल, त्यो इन्फर्मेसन लिनु चाहिँ इम्पोसिबल त्यति बेला। अब चाहिँ अब हस्पिटल पछि हुनसक्छ, अहिलेसम्म पनि I don't know तपाईँको सिचुएसन के छ अहिले हस्पिटल थाहा छैन मलाई। अनि त्यति बेला त्यो इन्फर्मेसन लिनु चाहिँ इम्पोसिबल, किनभने उसलाई त बाँच्छु बाँच्दिनँ भन्ने नै थाहा छैन नि त होइन। अनि त्यसलाई फेरि त्यो सबै इन्क्वायरी गर्दाखेरि उसलाई डिस्टर्ब हुन्छ, उसको स्ट्रेन्थ हुन्छ नि सबै लुज हुँदै जान्छ नि होइन, लस हुँदै जान्छ, जति अलिकति भएको एनर्जीहरू पनि लस हुँदै जान्छ। त्यसो हुँदाखेरि अब just doctor होइन, अनि जस्ट इटिङ एन्ड ड्रिङ्किङ बाहेक। अनि आउँदा आउँदै अलिकति राम्रो हुँदै गयो उसको पनि होप होला नि। हामी हिजो 11 बजे 10:30 बजे गोदावरी पुग्यौँ, ड्राइभ गऱ्यौँ अल the way to त्यो फूल्चोकी ठाउँ। अनि फेरि आर्मीसँग इन्फर्मेसन लिनु पऱ्यो के थियो भने त्यहाँ द्वन्द्वकालमा there was when Maoist time the rumors was maybe there ambush around. त्यो त फाइन्ड आउट गर्नु पऱ्यो नि पहिला, मेरो रेस्क्यु टिम लानुभन्दा पहिला, जानुभन्दा पहिला। I don't want to take my risk for my team होइन र। अनि पहिला त्यो इन्फर्मेसन लिनु गएँ माथि, अनि त्यसपछि आएर अनि when I gather all the information, you don't have to worry about it, that area is all clean. So this was this all ambush area त्यहाँ मात्रै थियो। अनि तिनीहरूले त्यो भनेपछि क्लियर भयो। अनि then I took my team down. एउटा सानो पोखरी छ त्यहाँ, अनि पोखरीबाट चाहिँ हामी दुई भागमा बाँड्यौँ, दुई टिम, एक टिम चाहिँ 9जनाको, एक टिम 9जनाको। अनि एउटा लेफ्ट एउटा राइट। पोखरीबाट म चाहिँ राइटमा लागेँ, अनि लेफ्ट टिमबाट चाहिँ हिजो त्योभन्दा अगाडि पनि खोज्नु भएको रहेछ उहाँहरूले त होइन।
ए अँ।
अनि म त हिजो मात्रै आएर जोइन गरेँ, भने अस्ति आएर हिजो जोइन गरेँ। अनि त्यसपछि मेरो टिमबाट फेरि मैले सब टिम बनाएँ। I have another sub team. Okay, you guys go that way, I go this way, one come with me.
भनेको तपाईँको टिममा यहाँबाट गएको टिममा कतिजना हुनुहुन्थ्यो?
सातजना मेरो टिममा, मेरो टिम प्लस मैले यो दुईवटा टिम, दुईवटा उताको टिम ल्याएँ क्या।
7जना हुनुहुन्थ्यो।
एउटा लोकल भेटेन मैले अझै होइन, एकजना लोकल लाने कि भन्ने सोच्थेँ तर भेटिएन।
अँ अँ।
तर मैले अर्को दुइटा न मेरो 8 टिम चाहिँ आठजना, उनीहरूको एकजना 9जना भएर त्यो अर्को टिमको हिजो भने अस्ति सर्च गर्ने मान्छेहरू छुटेपछि हामी चाहिँ हाम्रोतिर लाग्यौँ, राइटपट्टि लाग्यो, उनीहरू चाहिँ लेफ्ट लाग्यो।
उनीहरूको एकजनाले को होइन? अँ अँ
अनि फेरि खोज्दै खोज्दै जाँदाखेरि अब धेरै टाढा पुग्यो। फेरि यसरी सर्च गर्दै हिँड्यो। अनि फेरि भएन भने मैले फेरि सब डिभाइड गरेँ मेरो ग्रुपलाई, तिम्रो भाइहरू यतापट्टि जाऊ, म यतापट्टि जान्छु, एकजना भाइ मसँग आउँछु भनेर। अनि ठ्याक्क म गएको ठाउँमा चाहिँ कति तल गएको म तिनीहरूसित छुटेपछि एबाउट मेबी 45 मिनट्समा बल्लै त्यो भाइले त्यो बच्चालाई भेट्यो होला मैले। अनि भेट्ने बित्तिकै मैले सबै मैले टिमलाई चाहिँ खबर गरेँ पहिला। मैले त एक्सपेक्ट नगरेको ठाउँमा कसरी पुग्यो भन्ने मलाई पनि अचम्म लाग्यो है। तर मलाई गाली यस्तो छ क्या, यहीँबाट जाउँ नि त, हेर्दै हेर्दै जाउँ, भेरी बुसी हो, अनि ठुल्ठुलो काँडाहरू के थोर्न हेर्नु यहाँ हात है।
उम्, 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 उम्,
अनि त्यस्तो थियो। अनि त्यो भाइले ल जाउँ भन्यो, सँगै गयो।
अँ
अनि जाँदा जाँदै एउटा झोला देखेँ, कालो झोला, स्कुल ब्याग।
अँ अँ
ए झोला छ त यहाँ भनेर त्यो झोला टिप्यो, हेऱ्यो, झोलामा एउटा के थियो सानसानो त्यो पुतली जस्तो प्लास्टिकको रहेछ क्या।
उम्, उम्,
तर त्यो झोला चाहिँ उसको होइन रहेछ, फेरि उसको साथी बोकिदिएको रहेछ उसलाई।
उम्। ए अँ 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 उम्,
उसको साथी बोकिदिएको रहेछ नि त। अनि त्यो भयो। त्यसपछि आएर के भयो, फेरि झर्दै गएको यो टिफिन भेट्यो, अनि फेरि स्पुन भेट्यो।
उम्,
अनि सबै मैले झोलामा हालेँ।
उम्,
हेर्दै जाँदा फेरि ठ्याक्क त्यहाँतिर रहेछ भनेर मैले हेरेको कहाँ हो त्यो हो के हो चाहिँ, हो त्यहाँ हो जाउँ जाउँ तल भनेर सँगै गयो। तर एबाउट 70 डिग्री एङ्गलमा चाहिँ यस्तो स्लोपमा चाहिँ स्लाइड भयो।
उम्,
त्यहाँ ठुलो रुख लडेको रहेछ त्यहाँ,
उम्,
झन्डै स्लाइड खुट्टा अगाडि भएछ क्या,
उम्,
यता जिउतिर अगाडि यतातिर भएर टम्बल भएको चाहिँ बाँच्थेन।
उम्,
तर त्यसलाई चाहिँ चोट चाहिँ धेरै लागेको छ, स्पेसली यो रिब्सतिर।
उम्,
अनि उसले समात्नै नसकेको छ नि त हात त, right shoulder, right ribs and right ankle, त्यहाँ चाहिँ अलिक चोट लागेको छ त्यसको।
उम्, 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 उम्।
नो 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 इम्पोसिबल, त्यो बच्चा त कहिले पनि आउनै सक्दैन, impossible if not rescue that, no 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 forget. एउटा त मेन्टली चाहिँ अलिकति विक, अर्को चाहिँ फिजिकली विक, अर्को चाहिँ त्यस्तो खालको टेरेन, अर्को त्यस्तो खालको जङ्गल।
अँ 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 अँ। ऊ जस्तो ऊ कराउन सक्ने अवस्था त्यहाँ थियो।
नो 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 कराउन सक्ने अवस्थै छैन त्यहाँ, यस्तो खालको बोल्नै नसक्ने अवस्थामा। अलि एनदर 30 मिटर्स डाउन होला, तर त्यो रुखले चाहिँ एकदम राम्रो गरेको छ, ठुलो रुख ढलेको थियो।
उम्, उम्,
अनि त्यो रुखको ब्रान्च डाङडुङ काटेर
उम्,
अनि बाटो बनाउँदै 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 दुईजनालाई, that was very difficult walk with the two bags.
उम्,
हाम्रो एक एकवटा ब्याग छ नि होइन, प्लस लाइट प्लस बच्चा, त्यो खालको टेरेन, त्यो खालको भेजिटेसन,
उम्, उम्, उम्। कसले बोक्यो बच्चालाई त्योमा?
दुवैजनालाई पालो पिलो नि, पालो पिलो पालो पिलो। तर किनभने हामी चाहिँ हिँड्नुपर्छ भन्ने हामीलाई थाहा छ नि, हामीले कसैलाई पर्खेर त्यहाँ आउनेवाला कोही पनि छैन।
उम्, उम्,
किन छैन भने impossible to find that location, त्यति बेला त्यो डार्क छ नि होइन।
उम्,
अनि हामी चाहिँ नन स्टप हिँड्यौँ क्या, एकजना बाटो बनाउने, झोला चाहिँ तल राख्यो, उल्टा तल लडा, अनि फेरि अर्कोलाई बाटो, अनि बच्चा बोक्यो एकजनालाई, फेरि ऊ थाक्यो, मैले फेरि बच्चा बोकेँ, उसले बाटो बनाउँदै हिँड्छु झोला राखेर।
उम्, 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 उम्,
त्यसरी नन स्टप चाहिँ हामी चाहिँ त्यसरी हिँड्यौँ हामी त्यहाँ। Boys, let's think positive,
उम्।
we'll find the boy भन्ने त्यसमा चाहिँ म हिँडेको थिएँ। त्यो मनमा है, we'll find the boy, let's do it.
अँ
अनि हाम्रो दुई चारजना भाइहरूले फेरि they wish ल good luck for us होइन, ल ल भाइ thank you, we'll find you and we'll see you this evening भनेर यहाँको भाइहरूलाई पनि त्यसरी कुरा गरेर गएको सोच।
अँ अँ उम्, अँ
अब फेरि त्यहाँ ट्राफिक जाम त्यत्तिकै यहाँबाट निस्कँदाखेरि क्या अफिस टाइम होइन, ला ढिलो हुन्छ क्या भन्ने जस्तो लाग्यो।
अँ अँ अँ
अनि गोदावरीमा सबै जम्मा भयो हामीहरू 18 जना।
अँ अँ
अनि त्यसपछि सँगै दुइटा गाडीमा लाग्यो, एकजना भाइको एउटा भ्यान थियो, मेरो यो पुरानो गाडी।
उम्, उम्,
अनि गयो। फेरि जाँदा जाँदै मलाई देखाए तिनीहरूले,
अँ
we already search this area भनेर।
अँ
ए ल गुड, तपाईँको पुलिस फोर्सेस गरे, आर्मी फोर्सेस गरे, सबैले गरे, यहाँ सर्च गऱ्यो एरियामा। अनि हामी पनि गऱ्यौँ, यहाँ चाहिँ छैन है, Let's go up, maybe त्यो बच्चा अब कहाँ हो त नि लास्ट सिन भनेको यही हो भनेर त।
अँ
तर फेरि मेबी हाम्रो लोकललाई चाहिँ आफन्तको अनि चित्त नबुझेको कुरो चाहिँ के रहेछ भने यहाँबाट माथि पनि बच्चा जान सक्छ।
अँ अँ
नेक्स्ट त्यो त हेर्न जाने कि सर भन्यो त्यहाँको लोकल एकजना भाइले, तर उसको आफन्त पर्दो रहेछ बच्चाको बाबुआमाको।
कसले? अँ अँ त्यो उसको। अँ अँ
अनि त्यसरी गर्यो हुन्छ नि त, तपाईँको चित्त बुझाउँछ हामी, कहाँनिर भन्नुहोस् कहाँ जाने भनेर मैले भने।
उम्, अँ
अनि गएर तर भनाइ चाहिँ के थियो भने सबैको होप चाहिँ थिएन कसैको पनि, अब त यत्रो दिन भइसक्यो बच्चा पाइन्छ भन्ने कुरो। यो चाहिँ के चाहिँ आउट अफ कन्ट्री पनि हुनसक्छ अथवा हिज डेड भन्ने चाहिँ सबैलाई चाहिँ त्यस्तो थियो।
अँ
आउट अफ कन्ट्री भनेको इन्डिया लान्छ नि त बच्चा, के को लागि लाने अब केटी भए पो लाने मैले भने नि होइन।
अँ
तर I don't know what is truth is त्यो होइन, त्यो के किडनीको लागि पनि बेच्न लान्छ नि दाइ भनेको I have no clue about that.
उम्,
उहाँलाई पनि साह्रै होप चाहिँ थिएन, खै दाइ भेट्छ होला र यत्रो दिन भइसक्यो, कसैले त उता बाहिर पुऱ्याइसक्यो होला भन्ने जस्तो लागेछ भन्छन्, कुरा गर्छन् भन्ने उसलाई चाहिँ त्यस्तो थियो कि
उम्, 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 उम्। तर त्यो आमाको पीडा त तपाईँलाई फिल हुन सक्ला नि त होइन अहिले पनि?
अफकोर्स। तर आमालाई मैले चिनेको छैन, भेटेको छैन। त्यहाँ हिजो आएको थियो कि I don't know कुन चाहिँ हो, मलाई थाहा भएन। तर अरू चाहिँ छ नि उसको त्यो बच्चाको आन्टीहरू चिन्छु कि फेरि तिनीहरूलाई, ऊ आमा मात्रै नचिने मैले। खुसी भन्ने नै के अरे मेरो लागि चाहिँ पर्सनली भन्दाखेरि सेवा गर्न पाउनु नै खुसी जस्तो लाग्छ मलाई चाहिँ जिन्दगीमा, मेरो पर्सनल कुरा। I want to have happy people happy, not me. I want make happy people before myself. मेरो चाहिँ त्यो नै खुसी लाग्छ मलाई चाहिँ।
जस्तो यो उद्धारले चाहिँ तपाईँको लाइफमा के अर्थ राख्ला?
यसले गर्दाखेरि मेरो विषयमा मेरो लागि चाहिँ यसले चाहिँ मलाई पनि यस कार्यमा चाहिँ म इभन इन्करेजमेन्ट भनौँ न, successful rescue is encouragement for my life for further कामहरूमा जुनसुकै, not only rescue. I think यो मोमेन्ट चाहिँ उहाँलाई धेरै गाह्रो थियो, तर यसले चाहिँ उहाँहरूको चाहिँ कुनै पनि एकदम अनकाउन्टेबल खालको ह्याप्पिनेस भयो होला भन्ने लाग्छ मलाई चाहिँ। आफ्नो बच्चा भेट्नु, हराएको बच्चा भेट्नु भन्ने नै अब 95% नै नो होप भएको, मेबी 5% थियो होला। मैले फेरि सान्त्वना पनि दिइरहेको थिएँ, रिएस्योर गरेर, भाइ don't worry होइन, let me try, I do my best भनेर त्यसलाई चाहिँ मैले गोदावरीमा छोडेर त्यो एउटा बस स्टेसन रहेछ नि त्यहाँ, अनि मेरो बुढो कार चाहिँ ट्रक मेरो रेस्क्युहरू हालेर सबै with all the equipment become success.
बेलुका त निन्द्रा लाग्यो?
ए म त झ्याम पनि लागेन नि। हामी त बिएनपीबाट यहाँ आउँदाखेरि 10 बजी रहेछ, 9:30 10 त्यहाँको हुन्छ नि। त्यहाँ फेरि अब सबै मान्छे आफन्त सबै भेट्नु पऱ्यो मैले पनि। अनि आउँदा आउँदै नो भात, अनि घर गएको भात रहेछ। फेरि अब रक्सी खाऊ भनेको बन्द थियो पसल। अनि फेरि मेरो साथीकोलाई घटी लगाएर उठाएर अनि हामी रेस्क्यु मेरो भाइहरू टिमहरूसँग मेरै घरमा बसेर सबैजना भाइहरू हिजो मेरो टिमहरू रक्सी खाएको एकछिन बस्यो। भोलिपल्ट बिहान, आज बिहान I walk every morning. म यहाँबाट उसमा जान्छु क्या, चोबारको डाँडा छ नि, हाम्रो मोनेस्ट्री छ नि, मोनेस्ट्री म अलमोस्ट एभ्री मर्निङ जान्छु त्यहाँ।
अँ, त्यो सिन अनि त्यो सफलता मनमा कुदिरह्यो होला नि त कहीँ कतै।
बिहान चाहिँ मैले चाहिँ I was just thinking of him, कस्तो भयो होला त्यसलाई।
अँ अँ
अनि भनेर फेरि त्यो भाइले फोन गर्यो उसको अङ्कललाई, दाइ ठिक छ अहिले आइसियुमा छ, अल गुड भनेर भन्दाखेरि अब उहाँको अब हाम्रो राईहरूको फेरि अर्कै हुन्छ नि त, हाम्रो धरानतिर फेरि हामी चाहिँ एकचोटि ग्यादर गर्नुपर्छ है भाइ, ग्यादर गरौँला, I'm busy right now होइन, ल पछि ग्यादर गरौँ है त भनेर उहाँले चाहिँ अनि सो ह्याप्पी नि होइन, अफकोर्स they want gather त्यो भएर।
अँ अँ उम्, उम्,